रेडियो पावर घटना विषयको सशक्त संवाद।
बुद्ध छिरिङ मोक्तानज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद।
नयाँ समीकरण बन्यो, संविधान संशोधन गर्ने गरी बनिएको छ। यो सरकार मात्र फेरिएको होइन, संविधान नै फेर्ने गरेको भन्नुको अर्थ पुनर्लेखन वा संशोधनको तयारी छ। यो सँगसँगै निवर्तमान प्रधानमन्त्रीमा छटपटी देखिन्छ प्रचण्डमा। यसको के औचित्य छ, यसले कति अर्थ राख्छ या कति असरदार हुन सक्छ?
हजुर, संविधान संशोधन नै उहाँहरूको मिसन हो। बाँकी कुरो अनि दोस्रो उहाँहरूको दोस्रो मिसन चाहिँ के हो भने जुन किसिमको राज्य व्यवस्था निर्माण गर्दाखेरि 72को संविधान जारी गर्दाखेरि जुन किसिमको गल्ती उहाँहरूले गर्यो, मुख्यतः त्यो गल्तीको कारण नेपालमा डोमेस्टिक पोलिटिक्सको आन्तरिक राजनीतिको प्रतिस्पर्धा कन्टेस्टेसनलाई अन्त्य नगरिकन राजनीतिक स्थायित्व बनाउने भनेर उहाँहरूले जुन किसिमले अगाडि बाटो बनाए त्यो बाटो असफल भयो। राजनीतिक स्थायित्व हुनै सकेन, आन्तरिक राजनीतिको प्रतिस्पर्धा कायमै रह्यो। त्यसबीचमा यो कोरोना लगायत विभिन्न महामारीहरूले पनि विश्वलाई नै समस्या पारेपछि हामीलाई पनि त्यो असर पर्यो र अर्थतन्त्र डामाडोल भए। यो परिस्थिति बीचमा जनतामा जुन एउटा निराशा छायो, त्यो निराशा जनताले भोटकै हिसाबले पनि जनताले त्यो निराशा अन्त अन्त व्यक्त गर्न थाले। यी सबै कुराले गर्दाखेरि एमाले र काङ्ग्रेसमा एउटा ठुलो भयमा उनीहरू गए।
हजुर,
ठुलो ठुलो भयमा गएपछि उनीहरू आफ्नो भयलाई त्राण दिनको लागि यो गठबन्धन बनाएको हो। यो गठबन्धनबाट उनीहरूले जनतालाई प्रमिस गरेको कुरा केही पनि दिन सक्दैन। यो चाहिँ फेरि 100% सत्य हो।
किन केही पनि दिन नसक्ने? के प्रचण्डहरूको शक्ति यसमा काम लाग्दैछ या प्रचण्डको छटपटीको अर्थ छैन, के हो?
प्रचण्डजीको छटपटी त त्यो गोहीको आँसु हो। त्यो अब किन दुःख पायो मङ्गलले आफ्नै ढङ्गले भन्ने एउटा नेपालमा उखान छ।
हजुर,
त्यो प्रचण्डजीको लागि लागु हुने चाहिँ दुःख पायो मङ्गलले आफ्नै ढङ्गले हो।
होइन, उहाँ त विप्लवदेखि लिएर माधव कुमार नेपालदेखि लिएर सबैलाई एकत्रित पारेर मोर्चा फेरि बिउताउनु भएको छ नि त।
उहाँको समाजवादी मोर्चा भनेको त्यो धार बिनाको खुकुरी हो। त्यो यसो मान्छेलाई यसो देखाउन चाहिँ काम लाग्छ, तर त्यो धार बिनाको खुकुरी हो, त्यो समाजवादी मोर्चाको कुनै अर्थ छैन। तर समस्या के छ भने अब यो गठबन्धन जुन एमाले र काङ्ग्रेसको गठबन्धन बन्यो त्यसले पनि नेपालको वर्तमान अवस्थामा नेपाल देशले एउटा समग्र हामी राज्यले बेहोरिरहेको चुनौतीलाई पार गर्नुपर्ने 21औं शताब्दीमा जुन विश्व स्तरमै एउटा अनिश्चितता भइरहेछ, ट्रान्जिसन एउटा नयाँ सङ्क्रमणबाट विश्व व्यवस्थाहरू अगाडि बढिरहेछ, त्यो अवस्थामा नेपाली राज्यले जसरी एउटा कलेक्टिभ फोर्सको रूपमा राज्यले आफूलाई रिस्पोन्ड गर्नुपर्छ, आफूलाई स्ट्यान्ड गर्नुपर्छ, त्यो काम गराउनको लागि गभर्मेन्ट सरकार भन्नेले जुन नेतृत्व गर्नुपर्छ, त्यो सरकार जुन एमाले र काङ्ग्रेसको सरकार बन्यो, यो सरकार पनि त्यसको लागि सक्षम सरकार होइन, अक्षम सरकार नै प्रमाणित हुन्छ।
किन जस्तो कारणहरू के छन् त, किन असक्षम हुनुपर्ने? किनकि झन्डै दुई तिहाई सङ्ख्या पुग्दैछ उहाँहरूसँग, सबै राजनैतिक दल त सरकारमा सहभागीको हिसाब गर्दा दुई तिहाई नै पुग्छ, किन दुई तिहाई पनि कामकाजी नहुने हुन्छ?
नहुने हुन्छ। त्यो सङ्ख्या पार्लियामेन्ट्री सिटको कुरामा त उहाँहरू त्यसमा त सक्षम भइहाले, दुई तिहाई नै सङ्ख्या पुर्याउनुहुन्छ उहाँले, त्यो पनि त्यो एउटा सक्षमता चाहिँ उहाँहरूको देखा पर्छ।
हजुर हजुर,
त्यसपछि त्यो बाहेक त त्यो त उहाँहरूको आफ्नो जागिर बचाउने सक्षमता हुने, प्रधानमन्त्री हुने, मन्त्री हुने,
तर ओलीको हिसाबले ओलीमा जो साहस देखिन्छ नि, उनलाई अधिनायकवादी भएकै आरोप लागे तापनि, लाग्ने गरे पनि त्यसलाई चिर्दै उनी त धेरै चिजमा क्रमभङ्गता गर्न खोजेको देखिन्छ नि विगतमा। जस्तो नेपालको नक्साको प्रकरण हेर्नुहोस्, नाकाबन्दीका बेलाको अडान हेर्नुहोस्, चीनतिर नाका खोल्ने मामिलामा हेर्नुहोस्, यावत विषय त धेरै चिजमा उनको अडान कामकाजी भएको छ र परिणामहरू देखिएका छन्। त्यस हिसाबले हेर्दा त
त्यो सबै जे तपाईँले उहाँको ओलीजीको कार्यको फेरिस्त सुनाउनु भयो, त्यो सबै एउटा अनिश्चितताको बिचमा गरेका केही ट्याक्टिकल मेनुभरिङ हो, त्यो कार्यनीतिक चालबाजी मात्रै हो। त्यसले नेपाली राज्यत्वलाई विकास गर्ने, नेपाल राज्यको लागि जनताको लागि आवश्यक पर्ने रणनीतिक काम त्यहाँ केही पनि भएको छैन, उल्टो घाटा भएको छ। त्यसले नेपाल एउटा देशको रूपमा, राज्यको रूपमा अब कसैको पनि अविश्वासिलो पात्र भयो भने देश नै अविश्वासिलो भयो। कोही पनि हाम्रो अब तपाईँको हामीलाई विश्वास गर्ने कुनै पनि अन्तर्राष्ट्रिय फोरमको कोही पनि तपाईँको हामीसँग साझेदारहरू मित्रहरू रहेन। यसलाई पनि धोका दिएको छ, उसलाई पनि जिस्काएको छ, योसँग पनि न्यु खोजेको छ, भित्रलाई पनि जिस्काएको छ। यो यता क्षुद्रता, ओलीजीको यो साहस होइन कि ओलीजीको यो क्षुद्रता हो। यो क्षुद्रताले देशलाई धेरै ठुलो घाटा पुर्याउँदैछ।
तर नेपालको नक्सा हेर्नुहोस्, भोग चलनमा त्यो भूगोल आए पनि नआए पनि नेपालको नक्साको मामिला सत्य कुरै हो। चीनतिर नाका उहाँले खोल्नुभएको सत्य नै हो, नाकाबन्दीका बेला त्यत्रो अडान राखेकै हो, संविधान जारी गर्न नदिन खोज्दा खोज्दै उहाँहरूकै अडानका कारण संविधान जारी भएकै हो। यो त सत्यलाई नगर्न सकिने, यो त फ्याक्ट हो नि, फ्याक्ट is fact.
यो फ्याक्ट चाहिँ कस्तो भने हामी अङ्ग्रेजीमा एपरिसनल भन्छौँ कि भ्रमात्मक फ्याक्ट हो। यो एउटा एपरिसनल ट्रुथ भन्ने एउटा अङ्ग्रेजीमा शब्द छ, सत्य वा वास्तविक सत्य होइन कि भ्रमको सत्य हो। अब उहाँले चुच्चे नक्सा जारी गर्नुभयो। अब त्यो चुच्चे नक्सा जारी गरेर उहाँले त्यो बेला तपाईँसँगै मैले भनेको थिएँ, उहाँले त्यो डबल एज सोर्ड एउटा चलाइराखेको छ भनेर भनेको थिएँ। र त्यो डबल एज सोर्ड दुई धारको तरबारले उहाँकै घाँटी जान्छ भनेको त्यही चुच्चे नक्साले उहाँको दुई तिहाई बहुमतको नेकपा पार्टी कहाँ पुग्यो, सरकार कहाँ पुग्यो, अनेक भयो नि त, त्यो त हामीले देखिसकेका छौँ। त्यसले गर्दाखेरि योपल्ट ओलीजीलाई त्यो हिजोको कार्यनीतिक चालबाजीबाट जुन किसिमको उहाँलाई एउटा आत्मतुष्टि पाएको थियो, आफ्नो त्यो इगो सेटिस्फ्याक्सन भन्छ नि, त्यो इगो सेटिस्फ्याक्सन पाएको थियो, त्यो कुरा चाहिँ यो इगो सेटिस्फ्याक्सन चाहिँ वास्तवमा हेल्दी, यो ठिक चिज होइन रहेछ, मेरो साइकोलोजिकल हेल्थको लागि पनि यो ठिक छैन भन्ने कुरा उहाँलाई रियलाइज भएको चाहिँ देखेको छ। त्यसले गर्दा योपल्ट उहाँ अलिकति गम्भीर चाहिँ देखेको छ। तर काङ्ग्रेस र एमाले 30 वर्षमा यो देशमा जुन हत्कण्ड गर्यो, 30 वर्षमा उनीहरूले यो देशलाई जति ड्यामेज गरे त्यसको रिपेरेसन, त्यसलाई अब ठिक गर्ने भनेको उनीहरूलाई राजनीतिबाट विस्थापन गर्ने नै हो। एउटा नयाँ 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 युगका नयाँ चेतना र नयाँ युवाहरूको नयाँ नयाँ युगका नयाँ शक्तिहरू आएर यसलाई विस्थापन गर्नुपर्छ। त्यो बाहेक त्यो ड्यामेज जुन स्तरमा उनीहरूले ड्यामेज गरे देशलाई, त्यो अवस्थाबाट उनीहरूले नै त्यो ड्यामेज फेरि रिपेयर गरेर अनि उनीहरूले मुलुकलाई फेरि अग्रगमनमा लान्छ भन्ने कुरा यदि कसैले यो देशमा विश्वास गरेको छ जस्तो मलाई चाहिँ लाग्दैन।
तर उहाँहरू त कसिनु भएको छ अब गर्छौँ भनेर, कङ्ग्रेस पनि साथ दिएर लागेको छ।
त्यो त अब त्यो
हेर्नुहोस्, दुई दल मिल्दाखेरि देशमा ठुला ठुला परिवर्तनले सार्थकता पाएको पनि इतिहास छ। हेर्नुहोस्।
अस्ति यहाँलाई थाहा होला, त्यहाँ तपाईँको काङ्ग्रेसभित्रका कोइराला गगन टिमले यो सरकारमा पार्टिसिपेट भएन, सहभागी भएन। त्यहीँ एउटा उनीहरूको अविश्वास त्यहीँनिर देखिसक्यो होइन। यस्ता धेरै कुरा छ त्यहाँभित्र, आफ्नै आफ्नै इन्टरनल पावर ब्यालेन्स पनि कुरा छ। तर देशमा अहिले उहाँहरूले देशमा जुन एउटा अनिश्चितता छ, देशमा काङ्ग्रेस एमाले अथवा यहाँको संस्थापन शक्तिहरूमाथि जुन अविश्वास सिर्जना भएको छ देशमा जनताको, त्यो अविश्वासमाथि भरोसा टुटेको छ जुन जनताको, त्यो भरोसा र विश्वास फेरि आर्जन गर्नको लागि काम गर्छु भनेर केही प्रमिसहरू त गरेको छ। तर त्यो गर्न सक्ने भए त त्यस्तो गर्ने हैसियत भएको मान्छेले 30 वर्षमा गरिहाल्छ नि। ली क्वान युले 30 वर्षमा त के 15 वर्षमा सिङ्गापुर बनाएको थियो। त्यो मुखले बोलेर हुँदैन नि। नेपालको इस्टाब्लिसमेन्ट पावरहरू, नेपालको पोलिटिसियनहरूको यो इतिहासमा प्रत्येकचोटि उनीहरूले जे भन्दा पनि जनताले मानिदिने। अब हिजोसम्म त एउटा डेमोक्रेसी थिएन, गणतन्त्र थिएन, लोकतन्त्र थिएन, सङ्घीयता थिएन, त्यसको लागि मानिदिउँ न यिनीहरूको कुरो भन्ने थियो। अब त त्यो सबै पनि यिनीहरूले भनेको कुरा त सबै भइसक्यो, तैपनि यिनीहरूले केही पनि गर्न नसक्ने भनेपछि जनताले एउटा विकल्पकै खोजी गरिरहेको अवस्था हो। अब विकल्प नै आउँछ मलाई त्यस्तो लाग्छ।
त्यसो भए त्यो विकल्प कहिले, त्यसबारेमा म एकछिनमा चर्चा गर्छु। अहिले उहाँहरूले नसक्नुपर्नेका कारण विगत 30 वर्षलाई बिर्सिनुहोस्, यो गठजोड जति बेला उहाँहरूको भएको छ यसले सरकार फेर्ने मात्र भनेको छैन, त्यसकारण यो रणनीतिक पनि छ। यसले गर्न नसक्नुपर्ने कारण, सङ्ख्या हुँदाहुँदै पनि गर्न नसक्नुपर्ने कारण के कारणले संशय छ, त्यो कारणहरू बताउनुहोस् त अब ल।
कारण के हो भने उहाँहरूको जे चिज उहाँहरूले गर्छु भनेको छ त्यो कुरा नै एकदम गलत कुरा छ। त्यो वेस्टेड इन्ट्रेस्ट, आफ्नो स्वार्थको लागि र आफ्नो कर्तुतहरूलाई छोप्नको लागि असफल आफू हुने तर जनतालाई दोष दिने, यो आफ्ना कर्तुत नाच्न जान्दैन आँगन टेढो भने जस्तो आफू नाच्न नजान्ने, दुई तिहाई बहुमत त उहाँहरूलाई काङ्ग्रेस एमाले जोडे भयो, जोडेर अहिले दुई तिहाई नजिक पुग्यो। हिजो नेकपा मात्रै हुँदा पनि दुई तिहाई दिएको नि, त्योभन्दा अगाडि काङ्ग्रेसले दुई दुईचोटि बहुमत दिएको हो नि। अनि यो त उनीहरूको सबै देखिसकेको छ नि। अनि उहाँहरूको मस्तिष्कमा, उहाँहरूको आत्मामा अहिले के ब्रह्मजी प्रवेश भएको छ र उहाँहरूले फेरि चमत्कार गर्नको लागि उहाँहरू त्यही
होइन, मल्टिपार्टी सिस्टम भन्दा नि अब उहाँहरू टु पार्टी सिस्टमतर्फ केन्द्रित गरेर निर्वाचन प्रणाली त्यही अनुसारले लाने, विचारधारासँग केन्द्रित भएका दलहरूलाई मर्ज गर्न बाध्य पार्ने लगायतका थिरता ल्याउने गरीको सिस्टमेटिक चेन्ज लिगल्ली त्यो चरणमा उहाँहरू जान खोज्नु भएको छ।
टु
2 वा 3, एउटा तपाईँ कन्जर्भेटिभ होला, लेफ्ट राइट होला, अनि एउटा मध्यमार्गी होला, होइन?
पार्टी सिस्टम ठिक छ, टु पार्टी सिस्टम बनाउँछु भन्ने कुरामा के त्यो नेपाल चाहिँ उहाँहरूको बपौती हो, उहाँहरूको बापको बपौती हो नि, उहाँहरूले जे भनेदेखि त्यही हुने। अब आफ्नै पार्टीको ठेगान छैन, अब नेताहरूको आफ्नै ठेगान छैन, यिनले भने जस्तो टु पार्टी सिस्टम कहाँ बन्छ? यिनी त अब यी साथीहरूलाई, अब जो साथीहरूले उहाँ अहिले यो काम गरिरहेको छ यो गलत छ, यो उहाँहरूको इन्टेन्सन, उहाँहरू थप आफ्नो लागि अर्को खाल्डो चाहिँ खनिरहेको छ कि त्यो सम्भव छैन। किनभने समाज इतिहासको प्रगति, समाजको गति धेरै अगाडि गइसकेको छ।
तपाईँ एउटा बुद्धिजीवी पनि हो, एउटा राम्रो विश्लेषक होइन बुद्ध छिरिङजी, तपाईँ आफै भन्नुहोस् त त्यसो भए कम्युनिस्ट नाम झुन्ड्याका पार्टीहरू कति छन्?
अहिले
त्यसको त सबै मार्गदर्शक सिद्धान्त एउटै छ। अनि एउटा धारमा त्यो मिसिनु देशका लागि जायज छ कि धेरैवटा दोकान फिजिनु जायज छ त?
एउटै छ कम्युनिस्ट भन्ने ब्रान्डसँग।
वा तपाईँ कङ्ग्रेस धार, दक्षिणपन्थी धार वा मध्यमार्गी धार, यी त एउटा धार र विचारधारा छ, अनि पार्टी चाहिँ अनेक हुनुपर्ने कारण के? त्यो त व्यक्तिकेन्द्रित स्वार्थ छ त्यहाँ। यो त मिसिनु नि जायज छ नि देशका लागि, होइन र?
त्यो यहाँले जुन भन्नुभयो त्यो चाहिँ एउटा गुड विस, यो एकदम सचेत एउटा हाम्रो चाहना चाहिँ हो कि यस्तो किसिमले वैचारिक राजनीतिमा पोलराइजेसन होस् भन्ने कुरा चाहिँ ठिक कुरा हो। तर मार्क्सवाद र उदारवादको वैचारिकी, पुँजीवाद र साम्यवादको राजनीति, अर्थ राजनीति संसारमा अहिले कम्प्लिटली असफल भयो। स्वयं अमेरिकामा पुँजीवाद अहिले सर्भाइभ हुनलाई गाह्रो भइरहेछ। पुँजीवाद नै अझ एक्सट्रिम, पुँजीवादलाई नै अझ बचाउनु पर्छ भनेर पुँजीपतिहरूको तर्फबाट अगाडि सारेको डोनाल्ड ट्रम्पलाई पहिलो चुनावी सभामा गोली हानिदियो। त्यस्तो असुरक्षाको अवस्था अमेरिकामा छ। डेमोक्रेसी, लोकतन्त्र, जुन ह्युमन राइट्सको कुरा अनि यो मोरल चोइसको कुरा, यो सोकल डेमोक्रेसीले मान्छेलाई एक किसिमको फ्री विलको कुरा गरिरहेको थियो, मान्छेको चाहिँ ऱ्यासनल चोइस, एकदम विवेकी छनौट हुन्छ डेमोक्रेसीमा भन्ने जुन तर्क गरेका थिए, ती सबै कुरो अहिले ती सबै कुरा समाप्त भए। सबै ठाउँमा बल, बन्दुक, गोली, पैसा। अमेरिकामा पनि चुनावमा अब पैसा, अब डोनाल्ड ट्रम्पलाई पैसाले पेल्न सक्दैन, त्यसपछि गोली ठोक्ने कुरा गरे। यस्ता अवस्थामा अमेरिकाको जस्तो डेमोक्रेसी पुग्यो भने अब नेपालमा त्यो अमेरिकाको, युरोपको जुन लिबरल क्यापिटलिस्ट डेमोक्रेसी वा लिबरल डेमोक्रेसीलाई यहाँ जेरोक्स नक्कल गरेर ल्याएका यी नक्कली पात्रहरूले अनि त्यो कुराको रक्षा गर्ने भनेर गठबन्धन बनाएर अनि त्यसपछि वैचारिक राजनीतिको पोलराइजेसन गर्ने रे, वामपन्थी समाजवादीहरूको एउटा पोलराइजेसन, मार्क्सवादीहरूको एउटा पोलराइजेसन, दक्षिण अतिशय मध्य दक्षिणपन्थी उदारवादीहरूको, पुँजीवादीहरूको एउटा पोलराइजेसन गरेर दुईटा पार्टी बनाउने रे। अब कस्ता कस्ता उहाँहरूले जे कुरा भनिरहेको छ त्यो कुरो उहाँहरूकै आफ्नै आफ्नै होइन, त्यो हुँदै हुँदैन।
तर त्यो त जरुरी त छ नि, होइन? त्यो भइदिए त त्यो राम्रो हो नि।
त्यो स्पेस समाप्त भइसक्यो। 1970s discourse हो त्यो। 70s जमानामा उहाँहरूले गर्न खोजेको भए त्यो 70मा राजा महेन्द्रले त्यो किसिमको पोलराइजेसन गर्न खोजे होइन। राजा महेन्द्रले बहुदल मात्रै पो दिएन त, बाँकी त लिबरल क्यापिटलिजमको त सबै अभ्यास उहाँले गरेको होइन त, राजा महेन्द्रले गरेको हो नि त। स्टेट बिल्डिङको, राज्य निर्माणको मोडल त टोटल लिबरल क्यापिटलिजमको आधारमा गरे हो। खालि त्यहाँ फ्री मार्केट भन्ने कुरा थिएन, स्टेट कन्ट्रोल थियो। त्यो भनेपछि महेन्द्रको मोडल त आधा कम्युनिस्टको आधा उदारवादीको, मूलत उसको कम्युनिस्टको शैलीको थियो, किनभने स्टेटले कन्ट्रोल गर्ने भनेर चिनिया मोडलको गरेको थियो।
त्यसो भए यो देशमा दुई पार्टी सिस्टम सम्भव छैन, विचारधाराका आधारमा पार्टीहरू मर्ज हुने सम्भावना छैन, यो पोलराइज हुँदैन।
यो वेस्टर्न एपिस्टेमोलोजी, पश्चिमा ज्ञान मीमांसाको आधारमा जति पनि पोलिटिकल एक्टर्सहरू, चाहे त्यो युनिभर्सिटीको प्रोफेसर्सहरू हो, चाहे त्यो मिडिया सेक्टरको मानिसहरू होस्, चाहे त्यो इन्टेलेक्चुअल्सहरू होस्, कसैको पनि अब मार्केट अब सस्टेन गर्दैन। अब हामीले एउटा इन्डिजिनियस आफ्नो स्वदेशीय, आफ्नो धरातलीय कुरा, आफ्ना रुट, आफ्ना वंशज, आफ्ना पूर्वज, आफ्ना सभ्यता, आफ्ना धर्म, आफ्नो इतिहास, आफ्नो स्वाभिमान, आफ्नो गौरवमा टेकेर राज्य बनाउने कुरा गर्यो भने त्यो कुरा सस्टेन गर्छ। बाँकी गोलमटोल कुरा गरेर जनतालाई झुक्याउने काम जुन नेपालमा 70 वर्षसम्म भयो, अब नेपाली जनता त्यसपछि झुकिनेवालामा छैन।
अब सङ्घीयताको कुरा रिभ्यू गर्ने जस्तो खालको चर्चा सुनिन्छ, अझ यसलाई उन्नत बनाउने भन्ने सुनिन्छ, धर्मनिरपेक्षतामाथि गाईगुई कुरा छन्, निर्वाचन प्रणाली यसलाई जनसङ्ख्याको आधार र अर्को चाहिँ समानुपातिक जतिलाई अप्पर हाउसमा लाने, तल प्रत्यक्षबाट ल्याउने खालको, यो खालको उहाँहरूको तयारी छ, थ्रेसोल्ड बनाउने कुरा छ। यी चिज कुनै पनि दुई तिहाईले त संविधान फेर्न सकिने व्यवस्था छ, दुई तिहाई पुग्दैछ र पनि सक्नुहुन्न, तपाईँ किन भन्दै हुनुहुन्छ?
होइन, यो कुरा उहाँहरूले कन्स्टिट्युसनली भनौँ न, एउटा पार्लियामेन्ट्री लेजिस्लेटिभ बिजनेसबाट यो चिज गर्न सक्नुहुन्छ, किनभने दुई तिहाई पुगेपछि लेजिस्लेटिभ बिजनेसबाट उहाँले त्यो कुरा गर्न सक्नुहुन्छ।
हजुर, त्यति भएपछि त लेजिटिमेट भयो, लेजिटिमेट चिज खोजे होइन त जनताले यो देशमा।
72 सालमा हो, त्यही त, अब 72 सालको संविधान जारी गर्ने बेला पनि आधा मधेसले जारी यो गलत छ भनेर भन्दा भन्दै पनि लेजिस्लेटिभ लेजिटिमेसी अथवा विधायकी वैधता स्थापित गरेर उहाँहरूले गर्नुभयो। अहिले उहाँहरूलाई नै त्यो संविधान घाटो भएको जस्तै तपाईँले भनेको जस्तो उहाँहरूले गरिहाल्नुभयो भने त्यो उहाँहरूको अन्तिम खाल्डो, उहाँहरूको चियान हुन्छ। त्यो गरेको काम चाहिँ उहाँहरूको लागि त्यो चियान हुन्छ, किनभने समाज त्योभन्दा धेरै अगाडि गएछ।
त्यो किन उहाँहरूको लागि खाल्डो हुने?
जनताको आकाङ्क्षा, जनता अब नेपाली जनता हिजोको जस्तो क्लोज सोसाइटी होइन, अहिले नेपाली जनताको ग्लोबल इन्टरेक्सनमा एभ्री डे बाँचिराखेको हुन्छ। कोही मान्छे त, धेरै मान्छे त ग्लोबल लेभलमा फिजिकली ट्राभलिङ गरेको हुन्छ, लर्न गरेको हुन्छ। यहीँबाट लोकलमा आफ्नै देशमा बसे पनि मान्छे मिडिया मार्फत, सोसियल मिडिया मार्फत, विभिन्न मिडिया मार्फत इन्टरेक्सन गरेर हुन्छ। त्यस्तो त्यस्तो इन्लाइटेन जनता, त्यस्तो नयाँ किसिमको इन्लाइटेन जनतालाई यसरी फेरि अर्को कन्सपिरेसी गरेर अर्को फेरि भ्रम सिर्जना गरेर अगाडि बढाउँछु भन्ने कुरो सम्भव म देख्दिनँ,
त्यसो भए यो विधायकी वैधता हुने एउटा ठाउँमा होला, जनवैधता पाउँदैन भन्ने तपाईँको तर्क रह्यो।
पाउँदैन, पोलिटिकल लेजिटिमेसी पाउँदैन।
पोलिटिकल लेजिटिमेसी नपाउने कारण किनकि ठुला दुई दलको जनमत त धेरै ठुलो छ, त्यो जनमत कार्यकर्ता नै उहाँहरूको धेरै छ, त्यो जनमतले त्यसलाई स्वीकारिदिइसके पछाडि त केही छिटपुट विवादलाई त्यति ठुलो विवाद मान्न सकिएला फेरि।
उहाँहरूले सानोतिनो मिस्टेक गर्दाखेरि उहाँहरूकै कार्यकर्ता, उहाँहरूकै जनता रवि लामिछानेको भोटर भएर गएको पनि हामीले देखिसकेका छौँ नि त, होइन? त्यो रवि लामिछाने त कुनै लामो क्रान्ति गरेर जेल बसेर आएको त मान्छे त होइन नि, तर उहाँहरूसँग रिस उठ्न साथ त रवि लामिछानेको हाउडे कुरोको पछाडि पनि त जनता जाँदो रहेछ भनेपछि त अहिले बुद्ध सिंह मोक्तान, राजेन्द्र महतो लगायत केही साथीहरूले त सिरियस कुरो गरेका थिए नि त, हामी थोरै रवि लामिछाने जस्तो हो।
तर तपाईँहरूको पछाडि जनमत छँदै छैन, यो तपाईँहरूलाई ओल्चिएको होइन, अर्थ नराख्ने हिसाबले डोमिनेट गरेको पनि होइन, तर खोइ त जनमत, खोइ मान्छे।
जनमत होइन, हाम्रो मतलाई त सर्वसम्मत छ, सर्वसम्मत। हामीलाई त किन हामीले नेपाललाई नयाँ ढङ्गले नेपाल राज्यको पुनर्गठन, नेपाल राज्यलाई 21औं शताब्दीको यो अनसर्टेन्टी, यो अनिश्चितताको बिचमा नेपाललाई कलेक्टिभ पावरको रूपमा नेपाललाई नयाँ उचाइमा लाने हाम्रो जुन मत छ त्यो मतमा त सर्वसम्मत छ। जनमत भनेको विभाजित अवस्थालाई जनमत भन्ने हो, हाम्रोमा त सर्वसम्मत छ जनमतको कुरो।
त्यसमा संविधान संशोधन नै भयो, दुई तिहाईबाट पासै भए पनि यो अर्को एउटा खतराको र अन्तिम भोग हुन्छ उहाँहरूको भन्ने तपाईँको तर्क आयो होइन?
एक्ज्याक्टली।
त्यस पछाडि जन्मिने शक्ति को हो, कसको पछाडि हुन्छ जनता, कहाँबाट जन्मिँदैछ त्यो?
त्यसपछि नेपालमा हुने भनेको राष्ट्रिय मुक्ति क्रान्ति।
खुट्टी देखे पत्याइयो भन्ने छ फेरि।
हामी परीक्षा, जनताले लिने परीक्षा हामी सहजै पास गर्छौँ।
अर्को चाहिँ सँगसँगै संशय के छ भन्दाखेरि यसले संविधान संशोधन गर्ने सम्मको म्यान्डेट लिएर त आएको छ, तर यिनीहरूको सहकार्य नै कहाँ पुग्ला भन्ने सम्मका संशय पनि छन्। त्यसमा कुनै चिन्ता जाहेर गर्नुपर्ने अवस्था छ कि होइन, पर्दैन भन्ने नि हो यो, तपाईँलाई के लाग्छ?
त्यो पनि अर्को एउटा फ्याक्ट हो, त्यो ठुलो सत्य हो। मलाई लाग्छ त्यो ट्र्यापमा नै उहाँहरू फस्ने सम्भावना पनि एकदम हाई छ।
त्यसमा के चिजले टसलको काम गर्छ र?
त्यसमा उहाँहरूको आन्तरिक स्वार्थ, जस्तै मन्त्री बन्ने स्वार्थ, पैसा कमाउने स्वार्थ, अब चुनाव लड्ने बेलाको ऋण तिर्न बाँकी होला कसको, अब यी त अब त्यो हिसाब किताब गरेरै साध्य छैन नि, त्यहाँ के के छ भन्ने कुरा अब हिसाब गर्न थाल्यो भने त यिनलाई कहाँ नेता मान्न सक्छ त।
जस्तै भनेपछि यो नर्मल अवस्थामै गयो भने पनि आउने चुनावसम्म एक हिसाबले जाने भयो 2.5-3 वर्ष, त्यस पछाडि चाहिँ संविधान संशोधन भइहाल्यो भने त्यो संविधान संशोधनको रिस जनताले चुनावमा मत अरूलाई नै हालेर प्रकट गरिदिनेछन् भन्ने यो अनुमान हो तपाईँहरूको?
संविधान संशोधनको यदि उहाँहरूले त्यसको प्रोसेसलाई अगाडि लान साथ नेपालमा त्यसले एउटा कन्स्टिट्युसनल वा लेजिस्लेटिभ क्राइसिस त्यसले ल्याउँछ। उहाँहरूले आफ्नो नम्बर्सको आधारमा, सङ्ख्याको आधारमा पोलिटिकल लेजिटिमेसी नभए पनि पेलेर जानुपर्ने हुन्छ। त्यो पेलेर जाँदाखेरि त्यसको रियाक्सन, त्यसको प्रतिक्रिया जुन लेभलमा जनताबाट हुन्छ त्यो प्रतिक्रिया उहाँहरूले धान्न सक्नुहुन्न। त्यसले एउटा नयाँ फेजमा जान्छ। त्यसको अवसर खोजिरहेको छ प्रचण्डले पनि। प्रचण्ड पनि त्यो परिस्थिति बनोस् भन्ने उसको आकाङ्क्षा छ। तर प्रचण्डलाई उहाँहरूले पहिल्यै डिफ्युज गर्छ, किनभने प्रचण्डलाई अहिले अलिकति एकोमोडेट गर्न साथ प्रचण्ड यो समाजवादी मोर्चा छोडेर भागेर फेरि यही काङ्ग्रेसमा ओली र शेरबहादुरजीसँग सती जानुहुन्छ। प्रचण्डको त्यो पटक पटक सती गएको गति हामीले हिजो पनि देखा हो। अहिले उहाँलाई अलिकति पेलेर बाहिर राख्न खोज्दाखेरि अलिक रिसाएको हो। त्यो रिस पनि उहाँको खालि बार्गेनिङ हो, त्यो मोलमलाएको लागि घुर्की हो। त्यो घुर्की अस्ति योगेश हाम्रो भट्टराईले पनि पार्लियामेन्ट्री एड्रेसमै भनिसके कि तपाईँको पार्टीको चाहिँ कोलाट्रल छैन, तर तपाईँको व्यक्तित्व अझै पनि बाँकी भएको हुनाले हामी थोरै व्यक्तित्वलाई हेरेर पनि ऋण दिन्छु भनेर भनेको थिएँ, अथवा केही तिमीलाई स्पेस दिन्छु भनेर भनेको थिएँ।
हजुर।
त्यो स्पेस पाउन साथ प्रचण्डले यो माधव नेपाल यो सबैलाई छोडेर भागिहाल्छ, ऊ त्यहाँ गइहाल्छ।
अनि त्यसपछि त राष्ट्रिय सहमतिको सरकारै हुने भयो।
प्रचण्डलाई आजको मितिमा सत्ताभन्दा बाहिर बस्नु पर्यो भने उनको प्रचण्ड माने पनि उनका दुईटा छोरी र दुईटा ज्वाइँ मान्दैन कि समस्या छ,
त्यसो भए ठुलो जनतालाई न्यु चाहिएको छ, संविधान संशोधनको प्रोसेस अघि बढिसक्दा एउटा ठुलो न्यु हुन्छ, त्यस पछाडि जनदबाब थेग्न देउबा र ओलीलाई सम्भव छैन।
सक्दैन।
प्रचण्ड त्यो ठुलो दबावमै मिसिनेवाला छन् कि सरकारमा मिसिन्छन् त?
अब त्योभन्दा अगाडि नै प्रचण्डलाई उनीहरूले एकोमोडेट गर्ने कोसिस गर्छ होला।
ए, यसले कति समय लिएला तपाईँको विचारमा?
त्यसपछि उनीहरू अब यो प्रोसेस स्टार्ट गर्नको लागि सबभन्दा पहिला अलिकति यो यिनीहरूको पछाडि जुन एउटा भ्रष्टाचारको मुद्दाहरू, यिनीहरूको आफ्नो पुराना ट्र्यापहरू छन्, यिनीहरूलाई जुन जहाँ जहाँ पासोमा यिनीहरू फसिरहेछन् त्यो पासोहरू क्लिन गर्छ होला पहिलोचोटिमा भित्रभित्रै, होइन।
हजुर।
त्यसको अगेन्स्टमा अहिले बालेनजीहरूले फेरि अर्को एउटा मोर्चा खोलिरहेछ, बालेन पनि त्यही न्यु खोज्ने कुरा गरिरहेछ। अब सजिलो छैन, सर्वोच्चले पनि बालेनलाई अलिअलि सपोर्ट गरिरहेछ। ऊ त अमेरिकनहरूमा त न्युयोर्क टाइम्सले बालेनलाई 100 इन्फ्लुएन्सिङ म्यान अन अर्थ भनेर बनाएको हो। संसारभरिको 100 जना इन्फ्लुएन्सिङ म्यानमा बालेन शाह पनि एउटा परेको हो, होइन? यी भनेपछि अब यहाँ काङ्ग्रेस एमालेलाई नछोड्नको लागि त सबैले घेराबन्दी त गरिरहेछ नि। यिनको भ्रष्टाचार कर्तुतबाट संसार वाक्का दिक्का रिसाएर बसिरहेछ। संसारका सबै मान्छे, मित्र पनि दुश्मन पनि, यिनी यति गनाइसके, यिनी यति भ्रष्ट भइसके। यहाँ त तपाईँ हामी जस्तो जनता निरीह भएर मात्रै हो, होइन भनेदेखि त यिनको त यहाँ यिनी त यो देश छोडेर तपाईँको त्यो फिलिपिन्सका नेताहरू हिजो भागेको जस्तो वा अरू ठाउँको अस्ति तपाईँको श्रीलङ्काका चाहिँ यो राष्ट्रपति भागेको जस्तो भाग्नुपर्ने मान्छेहरू। तर नेपाली जनताको एउटा यत्रो ठुलो दयालु छाती छ कि यिनीहरूलाई नै अझ माला फुलमाला गरेर स्वागत गरेर बसिदिन्छ। यस्तो छ त यहाँ त। यहाँ त डेमोक्रेसी आएकै छैन नि त।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि बुद्ध छिरिङ मोक्तानज्यू धेरै धेरै धन्यवाद।
यहाँले पनि अवसर दिनुभयो, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।